75 degree। यसरी चाहिँ हाम्रो ट्रायङ्गल रेडी हुन्छ है। बुझ्दै हुनुहुन्छ? अब हामी बी नम्बर जाउँ। बी नम्बरमा के छ? पिआर 5 cm दिएको छ, एङ्गल दिएको छ अनि क्युआर दिएको छ है। यो टिपौँ हामी कपीमा। बी नम्बरमा हामीलाई पिआर 5 cm दिएको छ, एङ्गल PRQ 45 degree दिएको छ अनि हाम्रो क्युआर 5.8 cm दिएको छ है त। अब यसलाई पनि हामी ट्रायङ्गल बनाउनु पर्यो है। अब एउटा एउटा बनाउन आइसकेपछि हामी सबै बनाउन आउँछ है। अब यो पनि बनाऊ। अब पहिला सुरु मैले के हेर्ने भनेको थिएँ, कुन चाहिँ लाइन सेगमेन्ट बनाउने हो एङ्गल हेरेर थाहा पाउँछौँ भनेको थिएँ। अब एङ्गल केमा दिएको छ हामीलाई यसपालि आरमा दिएको छ। एङ्गल केमा दिएको छ? आरमा। अब आर यता पनि दिएको छ, यता पनि दिएको छ है। ए सबैमा दिँदो रहेछ भनेर नसोच्नु है, कहिलेकाहीँ चाहिँ दिएको हुँदैन। जस्तै यसमा अब पी दिएको भए त यता मात्र लाग्ने भयो होइन, क्यू दिएको भए यता मात्र लाग्ने भयो है। त्यही भएर यसमा चाहिँ आरै दिएको छ, यो तान्दा नि हुन्छ, यो तान्दा नि हुन्छ है। अब पिआर तानौँ है। पिआर कति दिएको छ हामीलाई? 5 cm दिएको छ। पिआर 5 cm। तपाईँहरू पनि मै सँगसँगै गर्नुहोस् अनि सजिलो हुन्छ है। पिआर 5 cm दिएको छ। अब आरमा कति दिएको छ? 45 डिग्री दिएको छ है। अब यो एङ्गलहरू चाहिँ गर्दै गर्दै प्र्याक्टिस गर्दै गएपछि आफूलाई थाहा हुने हो है। अब 40 डिग्री 45 डिग्री बनाउनु चाहिँ केले गर्नु पर्यो भन्दाखेरि अब म चाहिँ 0 प्लस 90 डिग्रीले गर्छु। 0 डिग्री पनि त हुन्छ नि हो किन, यहाँनिर 0 डिग्री हुँदैन त हुन्छ। भनेपछि 0 plus 90 degree divide by 2 गऱ्यो भने 0मा 90 जोड्दा 90 नै भयो हो। अब बाई 2, अब 2ले 90लाई डिभाइड गर्दा कति हुन्छ त? 90 भनेपछि 2 4 जा 8, 1 झऱ्यो, 2 5 जा 10 भनेपछि 0 र 90 जोड्दाखेरि 45 डिग्री हुँदो रहेछ। ठिक छ। अब हामी आरमा 45 डिग्री बनाउँ है।